आदरणीय दर्शकवृन्दहरू, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो यो Tharkot National Weekly YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हामीहरू विभिन्न ठाउँमा गएर विभिन्न प्रकारका, चाहे त्यो नृत्य सम्बन्धी होस् होइन, थुप्रै कुराहरू हामीले लिने गर्छौँ र तपाईँहरूलाई हामी थरकोट नेसनल युट्युब च्यानलको माध्यमबाट पस्कने गर्छौँ। आज पनि हामी यो तुईखोलाको दमार गाउँ भन्ने ठाउँमा बाटोमा हिँड्दै गर्दा एकजना सर भेटेका छौँ। उहाँ यस्तो खालको जङ्गलमा बस्नुभएको छ। उहाँ एउटा येशू मसीहको नाममा परमेश्वरको सुसमाचार गर्दै गर्दै हिँड्नुभएको हामीले फेला पार्यौँ र त्यही विषयमा हामी आज उहाँका कुराहरू, परमेश्वर के हो होइन, परमेश्वरले येशू मसीहको नाउँमा अधिकांश मान्छेहरूलाई जो रोग र बोझले थाकेका मान्छेहरूलाई उहाँले के गर्नुहुन्छ, कसरी उद्धार गर्नुहुन्छ भन्ने विषयमा हामी उहाँसँग केही बेरमै हामीले थुप्रै कुराहरू तपाईँहरूको माझमा पस्किनेछौँ। र हामी यतिखेर तुईखोलाको दमार गाउँ भन्ने ठाउँमा आइरहेका छौँ। दर्शकवृन्दहरू, हामीले थरकोट नेसनल विकली युट्युब च्यानलबाट केही कुराहरू पस्किन गइरहेका छौँ र यतिखेर उहाँ चाहिँ एक्लै यो जङ्गलमा बसिरहनु भएको छ होइन, र उहाँसँग हामी केही कुराहरू लिँदैछौँ। हजुरको परिचय दिनु न।
धन्यवाद परमेश्वर पितालाई। र मेरो नाम भन्नुपर्दा मोहन सुबेदी हो।
हजुरको घर कहाँ नि?
घर चाहिँ तुलसीपुर पर्छ।
अनि आज तपाईँ यो जङ्गलमा यसरी आउनुभएको छ, तपाईँ कहाँदेखि के कति कामले यसरी आउनुभएको?
म चाहिँ यो अहिले हाम्रो यो योजना परमेश्वरले दिनुभएको भएर हामी चाहिँ सुसमाचार प्रचार गर्नको लागि हामी ठाउँ ठाउँ जाने क्रम हुन्छ। त्यसकारणले आज चाहिँ हामी यो दमार गाउँ भन्ने ठाउँमा आइपुगेको छ।
परमेश्वर भनेपछि यो परमेश्वरभित्र त्यस्तो के छ होइन, तपाईँहरू कसरी काम गर्दै अगाडि बढ्नुभएको छ?
हामीलाई चाहिँ परमेश्वरले सेवकाईको रूपमा हामीलाई खटाउनु भयो र हामीले चाहिँ जति पनि दुःखमा डुबेका हाम्रा आदरणीय जनसमुदायहरूलाई चाहिँ सुसमाचार प्रचार गर्दै हामी हिँड्छौँ र उहाँहरू पनि उत्साहित हुनुहुन्छ हामीले गरेका कुराहरू सुनेर र उहाँहरूले चाहिँ हाम्रा कुरा सुन्नुहुन्छ र विश्वास गर्नुहुन्छ। त्यो विश्वासको कारणले उहाँहरू आफ्नो रोग र बोधबाट मुक्त हुनुभएको छ।
तपाईँ यो परमेश्वरको राज्यमा आएको अहिले कति भयो?
अहिले म आएको चाहिँ यो परमेश्वरको राज्यमा आएको अहिले 18 महिना भयो।
तपाईँ यसभन्दा अगाडि कता हुनुहुन्थ्यो? कुन धर्म मान्दै हुनुहुन्थ्यो तपाईँ?
यसभन्दा अगाडि हामी हिन्दू धर्म मान्थ्यौँ।
हिन्दूमा के थियो तपाईँहरूलाई हिन्दू र अहिले यो परमेश्वरको राज्यमा आएपछिको अवस्था के छ?
अहिले चाहिँ यो रात दिनको फरक छ। यसमा हामीले हिन्दू धर्म मान्दाखेरि हामीले खालि देवी देवता, कुलपितृ यस्तो यस्तो चाहिँ मानेर हिँड्यौँ र हाम्रो लागि त्यसबाट केही उपलब्धि भएको हामीले देखेनौँ।
अनि अहिले तपाईँ सत्य वचनमा आइसकेपछि, अब हिजोका दिनमा तपाईँ हिन्दूतिर हुने बेलामा पुरै थुप्रै देवी देवताहरू मान्नुभयो र अहिले सत्य वचनमा आएपछि त्यस्तो अवस्था के छ? तपाईँले के देख्नुभएको छ, यहाँ के हुन्छ परमेश्वरमा आइसकेपछि?
परमेश्वरमा आइसकेपछि शक्ति नै अपार छ, हाम्रो पिताको शक्ति नै अपार छ। त्यसकारणले हामीले जे जे चाहन्छौँ त्यो चाहिँ परमेश्वरले हामीलाई पुरा गरिदिनुहुन्छ।
अनि अहिलेसम्म तपाईँ कुन कुन ठाउँमा जानुभयो र त्यस्तो रोग र बोझले थाकेका मान्छेहरूलाई के के काम गर्नुभएको छ?
त हामी ठाउँ ठाउँमा गयौँ, सल्यानको बराले भन्ने ठाउँमा गयौँ, जामुने भन्ने ठाउँमा गयौँ र त्यसै गरी त्यो सल्ले खोला अनि अरू अरू ठाउँमा पनि हामी धेरै ठाउँमा डुलिसकेको छ। त्यहाँको स्थिति पनि हामीले देख्यौँ र त्यहाँ पनि विश्वासीजनहरूको विश्वासले गर्दाखेरि त्यहाँहरू पनि सब आफ्नो परिस्थिति अनुसारले आफूहरू त्यहाँहरू पनि सब शिक्षित भइसक्नु भएको छ, परमेश्वरको काममा लागि पर्नु भएको छ र त्यहाँहरू पनि उत्साहित भएर आफ्ना रोग र बोझबाट आराम पाइसक्नु भएको छ त्यहाँहरूले पनि।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू अहिले यतिखेर Tharkot National Weekly YouTube channel हेरिरहनु भएको छ र तपाईँले लाई हामीले पस्किरहेका छौँ ताकि हाम्रो एकजना उहाँ चाहिँ सर हुनुहुन्छ, उहाँ अहिले येशू मसीहको नाममा सत्य वचनमा हिँडेको लामो वर्ष भएछ। यसरी उहाँ परमेश्वरको सुसमाचार गर्न ठाउँ ठाउँ हिँड्नु भएको छ र थुप्रै मान्छेहरूलाई उहाँले चाहिँ उद्धार गर्दै आउनुभएको भन्ने कुरो उहाँले भनिरहनु भएको छ। र तपाईँहरूले अझै यसलाई हेर्दै जानुहोस् र अझै हाम्रो यस युट्युब च्यानललाई माया गर्दै जानुहोस्। अनि तपाईँ अहिले यहाँ आज किन आउनुभएको हो तपाईँ?
यहाँ आज हामीलाई परमेश्वरले पठाउनु भयो कि त्यो दमार गाउँ भन्ने ठाउँमा गएर तिमीहरूले त्यहाँ पनि उद्धार गर्नुपर्छ भनेर परमेश्वरको योजना भयो हामीलाई।
अनि अब तपाईँहरूलाई कसैले भन्छ नि तिमीहरू चाहिँ क्रिस्चियन हौ, तिमीहरू चाहिँ गाई खाने धर्म हो, तिमीहरू चाहिँ पाप गर्छौ यसो होइन, गाई काटेर खान्छौ भनेर थुप्रै ठाउँमा भनिएको छ, थुप्रै ठाउँमा भन्ने गर्छन्। यसप्रति तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा हाम्रो चाहिँ के प्रतिक्रिया आउँछ सर भनेपछि जस्तो आफ्नो इच्छा हुन्छ सर, त्यसमा चाहिँ त्यो मानिसले त्यो खान पाउनुपर्छ। चाइनाका मान्छे पनि जति पनि छन् क्रिस्चियनहरू, त्यहाँहरूले पनि गाई खानुहुन्छ, गाई खान पाउने उहाँहरूको के भन्छ यसमा, अब आफ्नो इच्छा छ होइन। हामीलाई बाख्रा खसी खाने इच्छा छ, हामीले बाख्रा खसी खाएको छ। त्यस कारणले त्यो गाई खानुपर्छ भन्ने हामीलाई छैन, जसले इच्छा लाग्छ उसले खाएको छ। मेरो विचारमा
अनि तपाईँहरू क्रिस्चियन हो त त्यो भएपछि?
हामी क्रिस्चियन त होइन, हामी चाहिँ सच्चाइमा प्रवेश गरेको मान्छे हो। त्यसमा क्रिस्चियन चाहिँ जोडिँदैन, तिनीहरूको र हाम्रोमा अलिकति फरक छ। अगर हाम्रो शास्त्र चाहिँ एउटै हो होइन,
के फरक छ त्यसमा?
उनीहरूको मान्ने स्थिति र हाम्रोमा चाहिँ फरक छ।
ए कस्तो फरक? जस्तै अब तपाईँहरू पहिला उता हिन्दूमा छुने बेला थुप्रै पूजापाठ गर्नुहुन्थ्यो, अब यता सत्य वचनमा आएपछि तपाईँहरूको आफ्नो जीवन, आफ्नो घर परिवारको जीवनलाई चाहिँ कसरी स्वस्थ राख्नुभएको छ, के गरेर स्वस्थ राख्नुहुन्छ?
अब हामीले हिन्दूतिर हुँदाखेरि हामीले चाहिँ तिनै देवी देवता ल्याएर पुज्यौँ, बनाएका अर्काले बनाएका चिज ल्याएर चाहिँ हामीले घरमा राखेर पुज्यौँ होइन, तिनीहरूबाट हामीलाई केही पनि लाभ भएको छैन। र अदृश्य शक्ति, अहिले परमेश्वरको अदृश्य शक्ति, नदेखिने शक्ति पाएपछि हामीलाई चाहिँ त्यसबाट चाहिँ राम्रो भएको छ।
अब तपाईँ अहिले सत्य वचन मान्दै आउनुभएको छ, यसभित्र तपाईँहरूले मान्ने कुरो भनेको क्रिस्चियनले जस्तै मान्नुहुन्छ कि त्योभन्दा भिन्दै किसिमले कसरी मान्नुहुन्छ? तपाईँहरूको हुन्छ नि अब जस्तै तपाईँहरूको अब जस्तै मरेपछि अब जस्तै किरे बस्ने कुरो होइन, तपाईँहरू आजापूजा गरेर खाने कुराहरू हुन्छन्, यसभित्र के हुन्छ त्यस्तो खालको के छ?
अब हामीलाई मरेपछि होइन, मरेपछि हामीले चाहिँ अब क्रिया गर्न पनि सक्छौँ हामीले होइन, क्रिया गर्न पनि मिल्छ। मरेपछि त क्रिया गर्नै पर्छ, गर्नु पर्यो। पर हामीले क्रिया गर्नुपर्ने त्यसको चाहिँ तरिका छुट्टै गरी गर्छौँ हामीले क्रिया चाहिँ।
कस्तो कस्तो हुन्छ छुट्टै भन्नाले?
अब हाम्रोमा अब त्यो खालि येशू मसीहको नामबाटै काम चल्छ, अरूबाट चाहिँ चल्दैन। जस्तो अब बाहुन राखेर त्यहाँ पूजापाठ गर्ने हाम्रो हुँदैन। जब हामी आफ्नै हिसाबले चाहिँ होइन, अब मसीह येशूको नामबाट सब काम, अब त्यो जलाउने बेलामा पनि त्यही हुन्छ। र हाम्रो चाहिँ अब त्यो बाकसमा हालेर खाल्टो खनेर गाड्ने चाहिँ हुँदैन।
तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ भन्नुभयो होइन, परमेश्वरको सन्तान हो भन्नुभयो। अनि यसमा तपाईँले जस्तै कुनै मान्छे तपाईँ कहाँ आयो होइन, म रोग र थाकेको मान्छे आएपछि उसलाई तपाईँले उद्धार कसरी गर्नुहुन्छ, उसले नयाँ जीवन चाहिँ कसरी पाउँछ? र तपाईँहरू फेरि अर्को कुरा भनिन्छ, यिनीहरू चाहिँ सबै कुरा होइन यिनीहरूलाई अन्तैबाट दिन्छ पैसा, यिनीहरू आते आते सब अन्तबाट दिन्छ, यिनीहरू चाहिँ होइन उसकै पैसामा रमाउने गर्छन् भन्ने कुरो चल्छ। यो यसो दर्शक वृन्दलाई बताइदिनुहुन्थ्यो कि यो खास के हो? तपाईँहरू चाहिँ यो तपाईँहरूको धर्म हो कि मैले अहिले बुझ्न सकेन होइन, तपाईँहरूको धर्म हो कि यो के हो, यस विषयमा अलि स्पष्ट बनाइदिनुहुन्थ्यो कि।
धन्यवाद परमेश्वर पितालाई। हामीले चाहिँ धर्म छैन हामीमा, हामीले खालि मन परिवर्तन गरेका छौँ। धर्म परिवर्तन हाम्रो होइन, मन परिवर्तन भएको छ।
अनि तपाईँहरू कहाँ बिरामी आएपछि यसको तपाईँ बताउनु भएन, तपाईँको बिरामी आयो एकजना बिरामी, अनि यसलाई तपाईँहरूले कसरी उद्धार गर्नुहुन्छ?
जस्तो बिरामी आउँछ, के हिसाबको बिरामी छ त्यो, कस्तो किसिमले बिरामी भएको हो, त्यसको त्यही हिसाबले चाहिँ हामीले चङ्गाई उसलाई ग्रहण गरेर चङ्गाई दिएपछि ऊ सन्चो हुन्छ।
अनि अब अन्तमा तपाईँ परमेश्वर सन्तान हुनुहुन्छ होइन, अब थुप्रै मान्छे रोग र पछि थाकेका छन्, अझै पनि मान्छेहरू हिन्दू परम्परा मान्ने गर्छन् होइन, अझै पनि मान्छेहरू क्रिस्चियनहरूलाई होइन सत्य वचनमा गाएको सच्चाइमा लागेका मान्छेलाई घृणा गर्छन् र तपाईँ उनीहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म उहाँहरूलाई के भन्न चाहन्छु भने जतिजनाले घृणा गर्नुहुन्छ हामीलाई, त्यहाँहरू पनि परमेश्वरको राज्यमा आउनुहुन्छ भन्ने चाहन्छु।
धन्यवाद छ यहाँलाई, हाम्रो युट्युब च्यानलमा आएर धेरै कुराको जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद परमेश्वर पितालाई लाख लाख धन्यवाद।
धन्यवाद छ दर्शकवृन्दहरू, तपाईँले यतिखेर Tharkot National Weekly YouTube channel हेरिरहनु भएको छ। उहाँले थुप्रै कुराहरू भन्नुभयो, किनभने उहाँ अहिले सत्य वचनमा लागेको पनि धेरै वर्ष भइसकेको छ र उहाँ जुन जुन ठाउँमा जानुहुन्छ त्यो त्यो ठाउँमा पिताको येशू मसीहको नाममा महिमाको काम गर्दै उहाँ हिँड्नुभएको छ र के अरे हिँडी पनि रहनु भएको छ। र यसमा हामीले कुनै पनि धर्मलाई यो धर्म ऊ धर्म भनेर भनेको छैन, किन यो सत्य वचन हो यो चाहिँ होइन। र उहाँहरू क्रिस्चियन पनि होइन, किनभने उहाँहरू येशू मसीहको नाममा पिताको अगुवाईद्वारा हिँड्नुहुन्छ, उहाँहरू सत्य वचनमा लाग्नुभएको छ भन्ने कुरा म अवगत गराउन चाहन्छु। यसमा कहीँ कसैलाई कुनै पनि अप्ठ्यारो पनि नपरोस् भन्न म चाहन्छु, किनभने उहाँहरू चाहिँ सत्य वचनमा हुनुहुन्छ, उहाँहरू परमेश्वरको महिमाको लागि नै हिँड्नु भएको छ र उहाँहरू हिँड्नु हुनेछ। र उहाँहरू भन्नुहुन्छ अझै पनि बाटो यही हो, सत्य बाटो यही हो, यो बाटो बाहेक अर्को बाटो छैन। र उहाँहरूले सबैलाई भन्ने गर्नुहुन्छ तपाईँहरू यही सत्य बाटोमा आउनु होइन, यो सत्य बाटो बाहेक अर्को बाटो छैन भनेर भन्नुहुन्छ। र तपाईँहरूले चाहिँ हाम्रो युट्युब च्यानललाई पनि हेरिदिनुहोस्, सब्सक्राइब गर्नुहोस्, माया गर्नुहोस्। धन्यवाद छ।